नमस्ते सम्पूर्ण साथीहरूलाई इट्स अफ एकाडेमीको प्लेटफर्ममा स्वागत छ। म तपाईहरुको सहजकर्ता राजु गुरुङ। धेरै लामो समयदेखि म तपाईहरुलाई जीके सामान्य ज्ञान सहजीकरण गर्दै आएको छु। आजको सेसनमा हामी सेक्सन अफिसरका जति पनि साथीहरू 2081 को भ्याकेन्सीको लागि तयारी गर्दै हुनुहुन्छ, त्यस अन्तर्गत इकोसिस्टम एन्ड सस्टेनेबल डेभलपमेन्ट अथवा तपाईँको चाहिँ पारिस्थितिक पद्धति र दिगो विकासको च्याप्टर लिएर उपस्थित भएको छु। हेरौँ आजको सेसनलाई। पारिस्थितिक पद्धति र दिगो विकास यो तपाईँको चाहिँ 1.5 एकाइमा रहेको छ, लामो छ विषयवस्तु। त्यसरी नै अङ्ग्रेजी माध्यममा पनि हेर्नुहुन्छ भने general awareness on sustainable development 6 प्रश्नहरू यसमा आउँछन्। हरेक प्रश्नको अङ्कभार 1 हुन्छ, त कुल तपाईँको चाहिँ 6 मार्क्सको क्वेसन्स यो च्याप्टरबाट तपाईँलाई शाखा अधिकृतमा आउने गर्छ। धेरैजना साथीहरूले यो च्याप्टर छोड्नुहुन्छ। आजको सेसनमा हामी यसलाई बुझ्ने कोसिस गर्छौँ। वातावरणीय परिस्थिति, पहिला त हामी वातावरण भनेको के हो यसलाई बुझ्ने कोसिस गरौँ। हाम्रो वरिपरि जति पनि चिजहरू छन् साथीहरू, जैविक अजैविक, जीवित निर्जीव, जति पनि चिजहरू छन् साथीहरू, प्राकृतिक कृत्रिम जति पनि वस्तुहरू छ, यसलाई नै हामी के भन्छौँ? वातावरण भन्छौँ। Environment is everything that is around us, living things and non living things both. त्यसरी नै तपाईँले एउटा शब्द देख्नु भएको होला इकोलोजी। पहिलो त यो कुरा ख्याल गर्नुहोस्, इकोलोजी, फादर अफ इकोलोजी भनेर हामी कसलाई चिन्छौँ? Father of ecology, Ernest Haeckel. Ernest हेकललाई चाहिँ हामी फादर अफ इकोलोजी भन्छौँ। तपाईँको चाहिँ इकोलोजी भनेको के हो त? जति पनि तपाईँको चाहिँ जीवजन्तु छन् अथवा हाम्रो वातावरणमा जति पनि वस्तुहरू छन्, जैविक अजैविक दुवै वस्तुहरू छ र यसको जुन चाहिँ अन्तरसम्बन्ध छ, आत्मनिर्भरता छ, यसको अध्ययन गर्ने विज्ञानलाई नै तपाईँको चाहिँ के भनिन्छ? तपाईँको चाहिँ इकोलोजी अथवा तपाईँको चाहिँ पारिस्थितिक शास्त्र भनिन्छ। हाम्रो वातावरणमा जति पनि वस्तुहरू छन्, निर्जीव सजीव सबै वस्तुहरू छन्, तिनीहरू बिच हुने अन्तरसम्बन्ध र अन्तर्क्रियालाई नै त्यसको अध्ययन गर्ने विज्ञानलाई नै हामी के भन्छौँ? तपाईँको चाहिँ पारिस्थितिक शास्त्र भन्छौँ। अङ्ग्रेजीमा हेर्ने भने ecology is the branch of science which studies organisms, the environment and how the organisms interact with each other and their environment. सिर्फ जीव जीव सजीव सजीव बिच मात्र तपाईँको चाहिँ अन्तर्क्रिया नभएर तपाईँको चाहिँ सजीवले आफ्नो वातावरणसँग गर्ने अन्तर्क्रियालाई, अन्तरसम्बन्धलाई पनि हामीले यसमा अध्ययन गर्छौँ। यो विज्ञानको पाटो हो। यसरी नै अगाडि बढौँ। इकोसिस्टम, इकोसिस्टमको पहिलो पटक प्रयोग भएको थियो 1935मा। मतलब यो शब्दको पहिलो पटक प्रयोग भएको थियो 1935मा। यसको पहिलो पटक प्रयोग एजी ट्यान्सलेले गरेका थिए, Arthur George Tansley. Ecosystem, ecosystem हो के त? कुनै पनि तपाईँको चाहिँ एउटा परिवेशमा, कुनै पनि एउटा भूभागमा जति पनि तपाईँको चाहिँ जैविक तथा अजैविक तत्त्वहरू हुन्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ यिनीहरू बिचको अन्तरसम्बन्ध, यिनीहरू बिचको तपाईँको चाहिँ अन्तर्क्रिया गर्ने एउटा गरेर एउटा स्वचालित प्रणाली बनेको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ? तपाईँको चाहिँ इकोसिस्टम भन्छौँ अथवा पारिस्थितिक प्रणाली भन्छौँ। निर्जीव पनि हुन्छ, सजीव पनि हुन्छ। त्यसबाट अन्तर्क्रियाबाट एउटा प्रणाली बनेको हुन्छ, एउटा तपाईँको चाहिँ सिस्टम बनेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? इकोसिस्टम भन्छौँ। An ecosystem is in a geographic area where plants, animals and other organisms as well as weather and landscape work together to form a bubble of life. है, एउटा जीवनको तपाईँको चाहिँ एउटा प्रणाली बनाएको हुन्छ, यसलाई हामी के भन्छौँ? इकोसिस्टम भन्छौँ। अब इकोसिस्टममा दुवै पक्षहरू हुन्छन्, जैविक पनि हुन्छन्, अजैविक पनि हुन्छन्। जैविक भनेका जसमा तपाईँको चाहिँ जीवन छ, जस्तै तपाईँको चाहिँ पशु पंक्षी, घाँस, होइन, तपाईँको चाहिँ हरियो जति पनि चिजहरू छन्, यसमा तपाईँको चाहिँ बायोटिक भने, अबायोटिक भनेको निर्जीव, निर्जीव भनेको जति पनि तपाईँको चाहिँ जीवन नभएको वस्तुहरू, ढुङ्गा, माटो, खोला, त्यसपछि वायु, वातावरण, होइन, यो सबै तपाईँको चाहिँ के आयो? अबायोटिक फ्याक्टर्सहरू आयो। पारिस्थितिक पद्धति तपाईँको चाहिँ मैले अघि नै भनिसकेको छु। पारिस्थितिक पद्धति भनेको कुनै पनि तपाईँको चाहिँ एउटा क्षेत्रमा जति पनि सजीव र निर्जीवको अन्तर्क्रियाबाट एउटा प्रणाली बनेको हुन्छ, त्यसलाई नै हामी पारिस्थितिक पद्धति भन्छौँ। यो दुईटा ठाउँमा हुन्छ। यो दुईटा ठाउँमा हामी तपाईँको यसलाई भागभन्डा लगाएर गर्न सक्छौँ। एउटा जलीय पारिस्थितिक पद्धति, अर्को तपाईँको चाहिँ थलीय पारिस्थितिक पद्धति। अङ्ग्रेजीमा हेर्ने हो भने एक्वाटिक तपाईँको चाहिँ ecosystem and another is terrestrial ecosystem. Nepali र अङ्ग्रेजी दुवै साथीहरूलाई हुने गरेर यो कोर्स हामी डिजाइन गर्दैछौँ। जलीय पारिस्थितिक पद्धति, जलीय पारिस्थितिक पद्धति भनेको जलमा हुने कस्तो खाले, तपाईँको चाहिँ समुद्रमा हुनसक्छ, खोलामा हुनसक्छ, तालमा हुनसक्छ, होइन, तपाईँको चाहिँ यसमा हुने।
तपाईँको चाहिँ जलीय पारिस्थितिक पद्धति भने स्थलीय भनेको तपाईँको चाहिँ थलमा हुने, जस्तो तपाईँको चाहिँ जङ्गलमा हुनसक्छ, त्यसरी नै तपाईँको चाहिँ चौरमा हुनसक्छ, डेजर्टमा हुनसक्छ, डेजर्ट मतलब मरुस्थलमा हुनसक्छ, होइन? तपाईँको चाहिँ यी तपाईँको चाहिँ के हुन्? स्थलीय पारिस्थितिक पद्धति हुन्। जमिनमा भएका विविध अवस्थाले गर्दा ती स्थानमा पाइने जैविक तथा अजैविक तत्त्वहरू बीच कायम रहेको प्रणालीलाई स्थलीय पारिस्थितिक पद्धति भनिन्छ। जस्तै चौर, जङ्गल, होइन, तपाईँको त्यसरी नै मरुभूमिमा हुने, पहाडमा हुने, यी सबै पारिस्थितिक पद्धतिलाई हामी के भन्छौँ? स्थलीय भन्छौँ भने जलीय भनेको जलमा हुने पारिस्थितिक पद्धति। अगाडि बढ्दै जाँदाखेरि साथीहरू जैविक र अजैविक तत्त्वहरू तपाईँको चाहिँ मैले भनिसकेको छु। जैविक भनेको जसमा जीवन छ, जुन चाहिँ सजीव छ त्यो जैविक तत्त्वहरू भने अजैविक तत्त्वहरू जुन छ जीवन छैन। जैविक तत्त्वहरूलाई अझै हामी तीन रूपमा वर्गीकरण गर्न सक्छौँ। तीन रूपमा वर्गीकरण गर्दाखेरि तपाईँको चाहिँ यो के हुन्छ? पहिलो त तपाईँको चाहिँ उत्पादक हुन्छ, त्यसपछि उपभोक्ता, अनि त्यसपछि विच्छेदक। यसलाई अझ बुझ्ने कोसिस गरौँ। त्योभन्दा अगाडि सेक्सन अफिसरको नयाँ सेसन्सहरू एडुसफ्ट एकाडेमीमा सुरु भइसकेको छ। अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट यसरी नै तपाईँले पढ्न चाहनुहुन्छ, सहजीकरण लिन चाहनुहुन्छ भने तपाईँले एडुसफ्ट एकाडेमीमा सम्पर्क गर्न सक्नुहुन्छ। अझ धेरै साथीहरू एडमिसन हुनुभएको खण्डमा म नेपाली सेसनलाई अलग्गै र अङ्ग्रेजी सेसनलाई अलग्गै गर्ने कोसिस गर्नेछु। यसबाट मलाई यहाँबाट पनि तपाईँलाई लाग्छ कि तपाईँले चाहिँ आफ्नो तयारी गर्न सक्नुहुन्छ, एटलिस्ट जिकेको सामान्य ज्ञानको, किनकि तपाईँ चाहिँ प्रथम पत्रमा सबैभन्दा ठुलो अङ्कभार सामान्य ज्ञानको रहेको छ, 50 अङ्कको। यदि तपाईँलाई लाग्छ कि यसरी पनि तपाईँले सहजीकरण गर्न सक्नुहुन्छ भने यो सेसन्स लिन सक्नुहुन्छ र तपाईँ चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर वाट्सएप गरेर तपाईँले सेसन्सको बारेमा अझ धेरै बुझ्न सक्नुहुन्छ प्रथम पत्रको। त्यसरी नै तपाईँको चाहिँ लिखित पत्रहरू हाम्रो अङ्ग्रेजी माध्यमबाट सुरु भइसकेको छ। आजैदेखि तपाईँको चाहिँ यो जुम आइडी र पासवर्ड युज गरेर तपाईँले चाहिँ क्लास लिन सक्नुहुन्छ। 5:30 बजेको सेसन र यसको फुल कन्टेन्ट अथवा फुल तपाईँको चाहिँ कोर्सको बारेमा जानकारी यही नम्बरमा पाउन सक्नुहुन्छ भने प्रथम, द्वितीय, तृतीय र चौथो अथवा लिखित पेपरहरूको तपाईँको चाहिँ सेसन्सहरू पनि अङ्ग्रेजी माध्यमबाट एडुसफ्ट एकाडेमीमा सुरु भइसकेको छ। यदि तपाईँ 2081 को तयारी गर्दै हुनुहुन्छ भने तपाईँले अहिले नै भर्ना गर्नुहोला, अहिले नै तपाईँ चाहिँ एडमिसन लिनुहोला, किनकि समय कम छ। यो नसोच्नुहोस् कि 4 महिना 5 महिनामा तपाईँले चाहिँ तयारी गर्न सक्नुहुन्छ, किनकि पहिल्यैदेखि तयारी गर्नुभएका साथीहरू पनि हुनुहुन्छ, योचोटि छिटो तयारी गर्ने साथीहरू पनि हुनुहुन्छ र कतै तपाईँ पछाडि पर्ने त होइन, because it is a competitive exam. Competitive exam हो, प्रतिस्पर्धात्मक हुन्छ र तपाईँ चाहिँ छिटोभन्दा छिटो तयारी गर्न सक्नुहुन्छ। एडुसफ्ट एकाडेमी लामो समयदेखि तपाईँहरूलाई सेवा प्रदान गर्दै आएको छ र एडुसफ्ट एकाडेमीको गुण र तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ क्वालिटी छ त्यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन, त्यो तपाईँहरूलाई थाहा छ। हाम्रो टपिकभित्र जाउँ साथीहरू। तपाईँको चाहिँ जैविक तत्त्वहरू, उत्पादक, उपभोक्ता र तपाईँको चाहिँ मैले अर्को कुन चाहिँ भनेको छु, विच्छेदक भनेको छु। उत्पादक जसले आफ्नो खाना आफै बनाउन सक्छ त्यसलाई हामी के भन्छौँ? उत्पादक। र आफ्नो खाना आफै बनाउन सक्ने भनेको तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ वनस्पतिहरू नै हो, जुन चाहिँ खाना बनाउने प्रक्रियालाई के भनिन्छ? फोटोसिन्थेसिस। यो पनि ख्याल गर्नु होला है। ल, अङ्ग्रेजीमा लेखेको छ, producer are those living organism which can produce their own food by the process of photosynthesis. This includes trees, shrubs, grass, algae, lichen, seaweed, some bacteria. यी सबै तपाईँको के हुन्? तपाईँको चाहिँ उत्पादक हुन्। उपभोक्ता, उपभोक्ता भनेको यदि आफ्नो खानाको लागि अथवा बाँच्नको लागि अरू जीवमा भर पर्छ भने त्यसलाई हामी के भन्छौँ? उपभोक्ता भन्छौँ। र मुख्यतया उपभोक्तालाई पनि तीन वर्गमा विभाजन गर्न सकिन्छ। उपभोक्ता प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता। अङ्ग्रेजी माध्यमका साथीहरूलाई प्राथमिक भनेको प्राइमेरी, द्वितीय भनेको सेकेन्डरी र तृतीय भनेको टर्सरी है। यसरी चाहिँ तपाईँको चाहिँ भागबन्ड गर्न सकिन्छ। जसले तपाईँको चाहिँ उत्पादकलाई खान्छ, जसले हरियो सागपात खान्छ त्यसलाई हामी के भन्छौँ? तपाईँको चाहिँ प्राथमिक उपभोक्ता भनिन्छ। त्यसरी नै प्राथमिक उपभोक्तालाई उपभोग गर्नेलाई हामी द्वितीय उपभोक्ता भनिन्छ भने द्वितीय र प्राथमिक दुवैलाई तपाईँको चाहिँ उपभोग गर्नेलाई हामी तृतीय उपभोक्ता भन्छौँ। जसरी म एउटा तपाईँलाई उदाहरण दिन्छु, गाई, भैँसी, खरायो हरियो घाँसपात खान्छन्, यिनीहरू प्राथमिक उपभोक्ता भयो। त्यसरी नै तपाईँको चाहिँ खरायोलाई खाने, मुसालाई खाने तपाईँको चाहिँ कुन चाहिँ भयो? सर्प, बिरा, तपाईँको चाहिँ भ्याकुता, यो तपाईँको चाहिँ के भयो? द्वितीय उपभोक्ता भयो भने त्यसरी नै तपाईँको चाहिँ सर्पलाई खाने चिल, त्यसरी नै माछालाई खाने चिल, त्यसपछि तपाईँको चाहिँ यिनीहरू चाहिँ तपाईँको चाहिँ बाघ, अजिङ्गर, ठुलो ठुलो सर्पहरू, यिनीहरू तृतीय उपभोक्ता भए। त्यसरी नै तपाईँले एउटा कुरा मैले भनिसकेको छु, विच्छेदक। विच्छेदक के हो त? डिकम्पोजर है, डिकम्पोजर्स के हो त? हाम्रो शरीर छ, हाम्रो शरीरमा 49% कार्बन रहेको हुन्छ। 49% कार्बन।
यो कार्बन तपाईँको चाहिँ के हुन्छ, जटिल कार्बन हो। यो जटिल कार्बन तपाईँको चाहिँ यसलाई माटोमा मिलान गर्नुपर्ने हुन्छ, जसपछि तपाईँको चाहिँ फेरि वनस्पतिले लिएर तपाईँको चाहिँ यो साइकल कम्प्लिट हुने गर्छ। अब यो जुन चाहिँ तपाईँको चाहिँ जटिल कार्बन छ यसलाई अकार्बनिक तत्त्वमा परिणत गर्ने काम कसको, डिकम्पोजर्स। जति पनि तपाईँको चाहिँ फङ्गाई हुन्छ, ब्याक्टेरिया हुन्छ, तपाईँले गणौलाहरू पनि देख्नु भएको होला होइन, यीस्ट देख्नुहुन्छ, यी सबै तपाईँको के हुन्, तपाईँको चाहिँ डिकम्पोजर्स अथवा तपाईँको चाहिँ विच्छेदक हुन्। यसले विच्छेदन गरेर जति पनि कार्बनहरू छ कार्बन तत्त्वहरूलाई विच्छेदन गरेर माटोमा मिलाउने काम गर्छ, जुन चाहिँ फेरि वनस्पतिले प्रयोग गरेर तपाईँको चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो खाना बनाउन सक्छ। फेरि यसरी नै कार्बनको तपाईँको चाहिँ के हुन्छ, सर्कल बन्छ, साइकल बन्छ, चक्र बन्छ। खाद्य श्रृङ्खला तपाईँले हामीले हेर्नुहोस् है, पहिला के गर्छ साथीहरू, तपाईँको चाहिँ विच्छेदकले विच्छेदन गर्छ, त्यसपछि त्यहीलाई प्रयोग गरेर तपाईँको चाहिँ घाँस उम्रिन्छ। घाँसलाई कसले खान्छ साथीहरू, तपाईँको चाहिँ प्राथमिक उपभोक्ताले खान्छ। प्राथमिक उपभोक्तालाई द्वितीय उपभोक्तालाई, द्वितीयलाई तृतीयलाई, तृतीय फेरि मरेपछि के हुन्छ, विच्छेदन हुन्छ। यसलाई नै हामी के भन्छौँ, यो श्रृङ्खलालाई के भन्छौँ, यो श्रृङ्खलालाई हामी खाद्य श्रृङ्खला भन्छौँ। खाद्य श्रृङ्खलाका कुरा गर्दै जाँदाखेरि मैले एउटा कुरा तपाईँहरूलाई पनि जोड्नुपर्छ, तपाईँको चाहिँ त्यो हो ल अफ 10%। ल अफ 10% तपाईँको चाहिँ प्रतिपादन गर्ने, यो कसले प्रतिपादन गरेको, यो कसले प्रपोज गरेको भन्दाखेरि लिन्डेमान है। यसलाई लिन्डेमानको ल पनि भनिन्छ। मतलब एउटा चिज अर्कोले उपभोग गर्दाखेरि तपाईँको चाहिँ 10% मात्र शक्ति हस्तान्तरण हुन्छ भन्ने कुरा नै तपाईँको चाहिँ ल अफ 10% अथवा 10% मात्र तपाईँको चाहिँ इनर्जी ट्रान्सफर हुन्छ भनिन्छ यसमा। जस्तै सूर्यको प्रकाश आउँछ, हरियो रुखहरू तपाईँको चाहिँ यसले चाहिँ खाना बनाउँछ। अब हरियो रुखमा तपाईँको चाहिँ फट्याङ्ग्रा लाग्छ, जुन चाहिँ हरियो रुखलाई तपाईँको चाहिँ फट्याङ्ग्राले खान्छ, खाएको 10% मात्र तपाईँको के आउँछ, त्यसलाई शक्ति आउँछ। फट्याङ्ग्राको कुल शक्ति तपाईँको चाहिँ मुसाले खाँदाखेरि तपाईँको चाहिँ 10% शक्ति मात्र हस्तान्तरण हुन्छ। त्यसरी नै मुसालाई चिलले खाँदाखेरि मुसामा जति पनि तपाईँको चाहिँ शक्ति छ त्यसको 10% मात्र तपाईँको चाहिँ चिलमा आउँछ भन्ने तपाईँको चाहिँ यो ल अफ 10% जुन चाहिँ 1942 मा लिन्डेमानले तपाईँको चाहिँ प्रपोज गरेका थिए, प्रतिपादन गरेका थिए। पारिस्थितिक पिरामिड, इकोसिस्टम पिरामिड जुन चाहिँ तपाईँको चाहिँ इकोसिस्टम छ यसलाई हामीले पिरामिडको रूपमा यदि तपाईँको चाहिँ पारिस्थितिक पद्धतिलाई हामीले पिरामिडको रूपमा प्रस्तुत गऱ्यौँ भने, देखायौँ भने, रिप्रेजेन्टेसन गऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ, पारिस्थितिक पिरामिड भनिन्छ। तपाईँको चाहिँ एउटा चित्रात्मक आकार हो यो। अब यो विभिन्न तरिकाले तपाईँको चाहिँ हामीले यसलाई प्रस्तुतिकरण गर्न सक्छौँ। जस्तो तपाईँको चाहिँ जीवपिण्डको आधारमा, जीव सङ्ख्याको आधारमा, त्यसरी नै तपाईँको चाहिँ जीव सङ्ख्याको आधारमा, जीवपिण्डको आधारमा चाहिँ हामीले यसलाई प्रस्तुतिकरण गर्न सक्छौँ। जीवपिण्ड जति पनि तपाईँको चाहिँ जीव जन्तुहरू छ यिनीहरूको अन्तिमको तपाईँको चाहिँ पिण्ड नै तपाईँको चाहिँ के हो, तपाईँको चाहिँ जीवपिण्ड हो। यो पनि ख्याल गर्नुहोस्। र जीव सङ्ख्या भनेको त सङ्ख्याको आधारमा उपभोक्ता कति छ, तपाईँको चाहिँ उत्पादक कति छ, प्राथमिक उपभोक्ता कति छ, द्वितीय कति छ, तृतीय कति छ, यसले हामीले चित्रको रूपमा देखायौँ भने, पिरामिडको रूपमा देखायौँ भने यसलाई हामी के भन्छौँ साथीहरू, तपाईँको चाहिँ जीवपिण्डको पिरामिड अथवा जीव सङ्ख्याको पिरामिड क्रमशः भन्न जान्छौँ है। यसलाई हेरौँ, ल हेर्नुहोस् त, यो भयो तपाईँको चाहिँ एक्वाटिक, यो भयो टेरेस्ट्रियल अथवा जलीय र थलीय। जलीय भनेको जलमा भएको, यो तपाईँको चाहिँ के हो, जीवपिण्डको पिरामिड हो। जीवपिण्डको पिरामिड ठ्याक्क तपाईँको चाहिँ थलीयको चाहिँ सुल्टो हुन्छ, जलीयको चाहिँ उल्टो हुन्छ। जलीयको किन उल्टो भन्छ भन्दाखेरि जीवपिण्ड जति पनि उत्पादक छ तिनीहरूको पिण्ड एकदमै कम रहन्छ, त्यसरी नै प्राथमिक उपभोक्ताको अलिकति धेरै, त्यसपछि धेरै धेरै बढ्दै जान्छ, द्वितीयको अझ धेरै र तृतीयको त झनै धेरै। यसरी चाहिँ जीवपिण्ड बढ्दै जान्छ। तपाईँको चाहिँ जलीयमा भने स्थलीय अथवा तपाईँको चाहिँ थलमा भएको तपाईँको चाहिँ पारिस्थितिक पद्धतिमा चाहिँ सबैभन्दा धेरै के हुन्छ साथीहरू, तपाईँको चाहिँ उत्पादक हुन्छ, उत्पादक सबैभन्दा धेरै, त्यसपछि तपाईँको चाहिँ प्राथमिक उपभोक्ता, फेरि द्वितीय उपभोक्ता अनि तृतीय उपभोक्ता त एकदमै कम। यसरी तपाईँको चाहिँ यो पिरामिड एकदमै महत्त्वपूर्ण छ। जीव पिण्डको पिरामिड जलीयको उल्टो हुन्छ भने थलीयको सुल्टो हुन्छ। तपाईँलाई यो तपाईँको चाहिँ देखाएको भने ठिक हो कि होइन भन्ने प्रश्नमा सोधिदिन सक्छ। त्यसरी नै जीव सङ्ख्याको पिरामिड, जीव सङ्ख्याको पिरामिड जलीय होस् या स्थलीय होस् दुवैको सुल्टो हुन जान्छ। मतलब सबैभन्दा धेरै उत्पादक हुन्छ, सङ्ख्यामा सबैभन्दा धेरै उत्पादक हुन्छ, त्यसपछि प्राथमिक, द्वितीय र तृतीय, तृतीय सबैभन्दा कम हुन जान्छ। यो हो साथीहरू तपाईँ चाहिँ जीव सङ्ख्याको पिरामिड। जीव शक्तिको पिरामिड, शक्ति हामीले पढिसकेका छौँ लिन्डेम्यानको ल, ल अफ 10%, र यो कुरा थाहा पाइसकेका छौँ कि जुन चाहिँ उत्पादक छ उत्पादकबाट कम कम हुँदै जाने हो।
त्यही भएर सबैभन्दा धेरै शक्ति कसमा हुन्छ? उत्पादकसँग, त्यसपछि प्राथमिक, त्यसपछि द्वितीय, त्यसपछि तृतीय। भनेपछि यसको पनि पिरामिड कस्तो हुने भयो? सुल्टो हुने भयो। जीव शक्तिको पिरामिड यो पनि जलीय होस् या स्थलीय होस् दुवैमा सुल्टो हुन जान्छ। फरक यतिमा मात्र हो, जीव पिण्डको पिरामिड। जीव पिण्डको पिरामिड तपाईँको चाहिँ जलीयको तपाईँको चाहिँ उल्टो हुन्छ भने थलीयको सुल्टो हुन जान्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई यो सेसन धेरै मन परेको छ र तपाईँले यसबाट केही न केही बुझ्नुभयो भन्ने आशा गर्दछु। यस्तै सेसन्सहरू तपाईँलाई हेर्न मन पराउनुहुन्छ भने सेसन लाइक गरिदिनु होला, तपाईँको चाहिँ यो च्यानल पनि एडुसफ्ट एकाडेमी सब्सक्राइब गरिदिनु होला र तपाईँहरू नयाँ सेसन्स तपाईँको चाहिँ एडुसफ्ट एकाडेमीमा लिन चाहनुहुन्छ, नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट तपाईँले लिन चाहनुहुन्छ भने तपाईँले एडुसफ्ट एकाडेमीमा सम्पर्क गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। केही स्लाइड अगाडि मैले यसको बारेमा चर्चा गरिसकेको छु। फेरि यस्तै रोचक जानकारी, रोचक तथ्य लिएर, रोचक तपाईँको चाहिँ विषयवस्तु लिएर अर्को सेसनमा म उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।